गर्छु नै भनेर आँटेको थिएँ, तर सफल भयो। दर्शक श्रोताले मन पनि पराइदिनु भयो। तस्बिर हेरी कति दिन रुनी हो, हाम्रो भेट खै कहिले हुने हो, कस्तो कस्तो भाग्य होला। जे होस् भेट भयो, अब जे होस् माया जाल बुनियो। त्यसपछि अब बिएसए गरियो, बच्चा बच्ची भयो, अब त्यही नै हो। त्यति बेला अब अलिकति यौन अवस्था के अरे युवक थियो होइन, त्यति बेला अब अलिकति चञ्चले स्वभाव, अलिकति यताउता अब जिस्काइने, अब अलिकति त्यही हुँदा पनि उसले अब मेरो क्यारेक्टरलाई राम्रो देख्यो होला या केही देख्यो होला र उसले मलाई लाइक गर्यो होला। अब त्यही अनुसार अब जे होस् हाम्रो सम्बन्ध बढ्दै बढ्दै गयो। त्यसपछि हाम्रो विवाह बन्धनमा बाँधियो। यो चाहिँ म जन्मेको 4 वर्षपछि भएको हो होइन।
हजुर।
म सानै थिएँ त्यति बेला, मलाई केही थाहा भएन। अब यसको चेकअप गराउँदाखेरि डाक्टरले भन्नुभयो यो लडेर भन्ने प्रमाण भयो होइन। अब सानामा अब लड्यो होला, अब गाउँघरमा अब त्यस्तै हो। सपाङ्गले मात्रै गर्छ भन्ने होइन, अपाङ्गको पनि एउटा कलाकारिता हुन्छ, कला हुन्छ, प्रस्तुत हुन्छ। हरेक कुराले एउटा देश हाँकिरहेको छन् या उनीहरू पनि गर्छन् भन्ने उद्देश्य हौसला दिन चाहन्छु। अब अरू अपाङ्ग दर्शक श्रोताले मलाई हेर्दै हुनुहुन्छ भने तपाईँहरू पछि नहट्नुहोस्, आँट गर्नुहोस्। एउटा सक्नुहुन्छ दर्शक श्रोताहरूले भिम के.सी को लागि केही सहयोग गर्नुहुन्छ भने सहयोग गर्नुहोला। र अब मेरो आफ्नो मैले यो सहयोग गर्नुहोस् भनेर म भन्दिनँ।
नमस्ते अनि हार्दिक स्वागत छ सङ्गीत सरोवर अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकमा। आज पनि मजाको होस्ट रोशनी उपस्थित भइसकेकी छु। सधैँ जस्तै नेपाली कलाकारितामा लाग्नुभएका, नेपाली कला सङ्गीतको श्रीवृद्धिका लागि खटिरहनुभएका विभिन्न अतिथिहरूसँगको साङ्गीतिक कलाकुसरी लिएर हामीहरू आउने गर्छौँ। यहाँहरूलाई अवगत नै छ। आज पनि मसँग त्यस्तो एकजना अतिथि हुनुहुन्छ, उहाँसँगको रमाइलो साङ्गीतिक कुराकानी गर्नेछौँ। उहाँ हाँस्य कलाकार पनि हुनुहुन्छ, त्यसै गरी विभिन्न म्युजिक भिडियोहरूमा अभिनय पनि गर्नुभएको छ। आज मसँग हुनुहुन्छ हाँस्य कलाकार मोडल भिम के.सी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। भीमजी, स्वागत छ यहाँलाई।
धन्यवाद। सङ्गीत सरोवर हेरेर बस्नुभएको दर्शक श्रोतालाई म भिम के.सी को तर्फबाट न्यानो अभिवादन चढाउन चाहन्छु। स्वीकार।
आराम हुनुहुन्छ?
ठिक छु।
काठमाडौँमा जाडो सिद्धे छैन अझै?
अहिले अब जाडो सिधै सिधै नै लागिरहेछ, अब गर्मीको सिजन भइरहेछ। जे होस्
कि सानो मान्छे हावाले उडाउँछ भनेर नि यत्रो धेरै बाक्लो ज्याकेट स्याकेट लगाएर आउनु भयो?
हुनसक्छ यो अब पुरै काठमाडौँमा हावा धेरै चल्ने भइरहेछ, त्यही अनुसारले अब जे होस् उडाउँछ कि त भनेर होइन। जे होस्
हावा चलेको बेला चिसोबाट बचौँ भनेर पनि हुनसक्छ। के छ पछिल्लो समयको व्यस्तता, केमा व्यस्त हुनुहुन्छ?
अब पछिल्लो समय व्यस्त भन्ने अब यस्तै म्युजिक भिडियोहरू, टेलिसिरियलहरूमा व्यस्त नै छु। अहिले भर्खरै गफै तौबा 7औँ 8औँ भाग पुग्यो, त्यसमा पनि कन्टिन्यू छु। र खुल्दुली एपी वानबाट आउने खुल्दुलीमा पनि छु। जे होस् व्यस्त त भइरहेको छु।
बहुप्रतिभाको धनी हुनुहुन्छ यहाँ, गीत लेख्नुहुन्छ, सङ्गीत भर्नुहुन्छ, आफै अभिनय पनि गरिदिनुहुन्छ, सिरियलहरूमा पनि एकदमै व्यस्त। एउटा गीत सुनाउन, कति धेरै कुरा मात्रै गरेको रोशनीले भीमजीको आवाजमा हामी गीत पनि त सुन्न चाहन्छौँ भनेर तपाईँलाई हेर्नुभएका दर्शक श्रोताले सोचिरहनु भयो होला।
एकदम पक्कै नै। योभन्दा अगाडि त्यही मैले गाएको गीत नै सुनाउन चाहन्छु होइन, त्यो गीत स्वीकार्नुहोस्। त्यो गीत चाहिँ कस्तो भाग्य होला भन्ने थियो, त्यो गीत सुन। तस्बिर हेरी कति दिन रुनी हो, हाम्रो भेट खै कहिले हुने हो, कस्तो कस्तो भाग्य होला। तिमी गाउँमा म परै देशैमा, तडपेरै बित्ने भो दुई दिने यो चोला।
मिठो गाउनु हुँदो रहेछ। अब पनि के छन् तपाईँका प्रस्तुतिहरू, के के को तयारीमा हुनुहुन्छ?
आउने छन्, अब गीतहरू भइरहेछन्, रेकर्डिङ, अब जे होस् कामहरू भइरहेछन्।
कामहरू भइरहेकै छन्, व्यस्तै हुनुहुन्छ। आज हामीसँग भिम के.सी हुनुहुन्छ। भीमजीसँगको कुराकानी तपाईँलाई कस्तो लागिरहेको छ? निकै हिरो हुनुहुन्छ, कपाल पुरै हाइलाइट पनि हालेर चट्ट भएर चस्मा लाएर एकदम ह्यान्डसम भएर आउनुभएको छ। बहुप्रतिभाको धनी हुनुहुन्छ। अलिकति उहाँको एउटा आफ्नो भाग्य भनौँ, थोरै भगवान्ले पनि ठगेको छ, दैवले पनि ठगेको छ, नत्र भने यो प्रतिभा अझै कस्तो हुन्थ्यो होला। तपाईँहरूले उहाँको अरू कुराकानी पनि हामी जोड्दै जानेछौँ। भिम के.सी को अभिनय गीत, आवाजमा रहेका गीत र उहाँले अभिनय गरेका हास्य श्रृङ्खलाहरू यदि हेर्नुभएको छैन भने युट्युबमा गएर भिम के.सी सर्च गरेर हेर्न सक्नुहुनेछ र उहाँलाई सल्लाह सुझाव प्रतिक्रिया हौसलाको पनि तपाईँहरूको एकदमै धेरै खाँचो छ, होइन भीमजी?
एकदमै हजुरलाई पनि धेरै धन्यवाद यो सन्देश
पुर्याइदिनु भएकोमा। के छ अनि गीत सङ्गीतका कुरा, सङ्घर्षका कुरा त भइहाले होइन, अब थोरै घर परिवार होइन, लभसपका कुराहरू पनि गरौँ, गाह्रो अप्ठ्याराहरू पनि के के छन् ती कुराहरूलाई पनि केलाउँ होइन। परिवारबाट सपोर्ट कतिको छ?
परिवारबाट सपोर्ट त त्यति सबै ठिकै छ, भइरहेकै छ। परिवारको सपोर्ट बिना त काम गर्न सकिन्न, किनभने परिवारबाट नै अलिकति सपोर्ट त छ, जे होस् धेर थोरै सपोर्ट भइरहेछ, जे होस् गरेको छ, यतिसम्म गरेको छ भन्ने खालको सन्देशहरू भइरहेछन्।
हजुर, सन्देशहरू भइरहेछन्। तपाईँ एउटा विवाहित पुरुष पनि हुनुहुन्छ होइन, भीमजीलाई ह्यान्डसम देखेर चाहिँ आश नगर्नु होला, उहाँ अलरेडी एउटा छोराको बाउ पनि हुनुहुन्छ।
हजुर एकदमै।
अनि कस्तो थियो त्यो म्यामसँग एउटा भेट हुँदाखेरिको? म्याम त तपाईँभन्दा एकदमै तन्दुरुस्त हुनुहुन्छ, बाबु पनि राम्रो छ, मैले हेरेको थिएँ तपाईँका विभिन्न इन्टरभ्यूहरू। तपाईँहरूको लभ म्यारिज?
लभ म्यारिज भन्दा उहाँ पश्चिमको, म पूर्वको, जे होस् सेन्टर पोइन्ट बन्यो काठमाडौँ। अब काठमाडौँमा भेट भइयो, कलेज पढ्दा यताउता गर्दा अब जे होस् भेट भयो, अब जे होस् माया जाल बुनियो। त्यसपछि अब बिएसए गरियो, बच्चा बच्ची भयो, अब त्यही नै हो।
त्यही नै हो है। अब एउटा हुन्छ नि त, केटी मान्छेहरूले अलिकति ह्यान्डसम केटा खोज्ने, सकेसम्म धनी नै होस्, आफ्ना इच्छा आकाङ्क्षाहरू पुरा गरिदियोस् भन्ने धेरैको चाहना हुन्छ। तपाईँको चाहिँ कसरी लभ पर्यो त्यति राम्रो मान्छेसित?
अब यस्तो हो,
तपाईँलाई नराम्रो भने चाहिँ होइन, तपाईँ हिरो हुनुहुन्छ।
ठिक छ, त्यो केही छैन। अब कस्तो भन्दा अब काठमाडौँमा आइयो, अब एउटा कर्मथलो बनाउन काठमाडौँ आइयो। काठमाडौँमा अब हरेक मा भेट भइयो या यसो जमियो, अब आज भेट्यो, भोलि भेट्यो, पर्सि भेट्यो, हुँदा हुँदा अब जे होस् एउटा माया प्रेमका कुराहरू चले।
हजुर,
अब ती हुँदा हुँदै अब जे होस् विवाहसम्म बाँधिन पुग्यो। अब त्यस्तै हो। अब
भइहाल्यो है। तपाईँले चाहिँ कहिले चाहिँ त्यो महसुस भयो एउटा कलेज फ्रेन्डलाई होइन, आज भोलि चिया गफ हुँदा हुँदै होइन योसँग त मेरो माया बस्यो है, उसले चाहिँ मलाई माया गर्छ कि गर्दैन होला भन्ने चाहिँ कहिले निदो पाउनु?
अब त्यति बेला अब अलिकति यौन अवस्था के अरे युवक थियो होइन, त्यति बेला अब अलिकति चञ्चले स्वभाव, अलिकति यताउता अब जिस्काइने, अब अलिकति त्यही हुँदा पनि उसले अब मेरो क्यारेक्टरलाई राम्रो देख्यो होला या केही देख्यो होला र उसले मलाई लाइक गर्यो होला। अब त्यही अनुसार अब जे होस् हाम्रो सम्बन्ध बढ्दै बढ्दै गयो। त्यसपछि हाम्रो विवाह बन्धनमा बाँधियो।
ए बाँधिनु भयो, तपाईँले नै प्रपोज गरिदिनु, माया गर्छु भन्दा कस्तो रियाक्सन आयो?
हजुर, उहाँबाट त्यस्तो अब प्रतिक्रिया त आइहाल्छ। अब लेडिजमा अलिकति लजाउने पारा हुन्छ होइन, अब उसले एकैचोटि ओके त भन्न सकिन्न, बिस्तारै बिस्तारै प्रयास र प्रोसेस गर्दा गर्दा
मा चाहिँ सफल भइयो। तपाईँले कलेज पढ्दै हुनुहुन्थ्यो, त्यसपछि अब एउटा हुन्छ नि त, अब विवाह गर्दैछु अलिकति भनौँ न मैले के गर्न सक्छु होला, धेरै भारी काम गर्न पनि मैले सक्दिनँ, कलाकारितामा पनि सफल भइनँ भने मेरो जीवन के होला भन्ने खालको त्यो एउटा विवाह गर्ने बेलामा कतिको कुराहरू तरङ्गित भए?
त्यो त एकदमै भयो होइन। अब मैले बिहे गरेर के गर्ने भने अब हरेक एउटा जिम्मेवारी बोध हुन्छ, एउटा लाइफसँग एटिच्युड हुन्छ, अब लाइफको कुरा हो त्यसलाई होइन। अब त्यो त धेरै क्योंकि त भइहाल्छ नै, तैपनि मैले त्यसलाई अब हिम्मत गरेँ र त्यसलाई आँट गरेँ।
अनि सफल भएको छ।
आज सफल हुनुभयो, एउटा बाबुको बुवा पनि बन्नुभयो। एकदमै सल्युट छ उहाँको श्रीमतीलाई, यस्तो मान्छेलाई यति राम्रो साथ दिनुभएको छ। अझै पनि यस्तै धेरै माया गर्नुहोला। यहाँको पनि कलाकारिता अझै निखार आओस्, कलाकारितामा अझै राम्रा प्रस्तुतिहरू हामीले देख्न पाइयोस्। अब केही छिन रमाइला कुरा पनि गरौँ। दोलखामा जन्मिनुभयो यहाँ,
हजुर हजुर।
त्यहाँ कति एसएलसीसम्म पढेर काठमाडौँ छिर्नुभयो?
एसएलसी पास गरेर म 11-12 पढ्नको लागि काठमाडौँ भित्रिएँ। त्यसपछि कलाकारितामा त्यति बेला थिएन, जे होस् सोख चाहिँ थियो होइन। अब कलाकारितालाई अँगाल्ने सोख, कलाकारिता बन्ने सोख थियो। अनि पढाइलाई निरन्तरता दिँदा दिँदै कलाकारितालाई एउटा अँगालेँ र सङ्गीत सिकेँ र धेरै कुराहरूलाई सिकेर अगाडि बढेँ। कलाकारिता बन्छु भन्ने एउटा उद्देश्य लिएर आएँ र अहिले आएर यहाँसम्म पुगेको छु। खुसी लाग्छ।
खुसी लाग्छ है। एसएलसीसम्म गाउँमा पढ्नुभयो, त्यहाँ चाहिँ कस्तो, त्यतिखेर त अब भनौँ न 10सम्म त सबै सानसानै हुन्छन् मान्छेहरू होइन। तपाईँलाई चाहिँ यो अलिकति तपाईँ छातीमा र पछाडि थोरै समस्या पनि छ, यो चाहिँ तपाईँलाई कहिलेबाट चाहिँ त्यो प्रष्ट देखियो सर?
यो चाहिँ म जन्मेको 4 वर्षपछि भएको हो होइन।
हजुर
म सानै थिएँ त्यति बेला, मलाई केही थाहा भएन। अब यसको चेकअप गराउँदाखेरि डाक्टरले भन्नुभयो यो लडेर भन्ने प्रमाण भयो होइन। अब सानामा अब लड्यो होला, अब गाउँघरमा अब त्यस्तै हो। अब अलिकति हेरविचार अलिक कम हुने र त्यति बेला अलिकति गाउँले अलिकति शिक्षाको कमी थियो।
हजुर,
त्यति बेला अलिकति हस्पिटल जानुपर्छ भन्ने मनसाय
अन्धविश्वास बढी थियो, त्यो भएर पनि टाइममै उपचार हुन सकेन।
हुन सकेन, त्यही भएर अहिले यो भयो। तैपनि त्योलाई लिएर म अहिले यस्तो चाहिँ म भएन, मैले
रिग्रेट छैन लाइफमा, आफ्नो लाइफप्रति तपाईँले त्यस्तो रिग्रेट फिल गर्नुहुन्न, जे छ त्यसमै खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ होइन?
एकदमै एकदमै खुसी छु।
कतिको भनौँ न चित्त दुख्छ यस्तो अपाङ्गता भएका व्यक्तिहरूलाई? अहिले पनि जति समाज शिक्षित भएको छ भने पनि थोरै धेरै कहीँ न कतै त त्यस्तो व्यवहारहरू देखिन्छ। तपाईँलाई त्यस्तो कसैबाट एकदमै हेपिएको, चित्त दुखेको कुनै अनुभव छ?
अब त्यस्ता हरेक हुन सक्छन्, तैपनि अब त्यस्तो होइन, सपाङ्गले मात्रै गर्छ भन्ने होइन। अपाङ्गको पनि एउटा कलाकारिता हुन्छ, कला हुन्छ, प्रस्तुत हुन्छ। हरेक कुराले एउटा देश हाँकिरहेको छन् या उनीहरू पनि गर्छन् भन्ने उद्देश्य हौसला दिन चाहन्छु। अब अरू अपाङ्ग दर्शक श्रोताले मलाई हेर्दै हुनुहुन्छ भने तपाईँहरू पछि नहट्नुहोस्, आँट गर्नुहोस्। एउटा
पारिजातले पनि सङ्घर्ष गरेर हिम्मत गरेर नै पारिजात बन्नुभयो।
बन्नुभएको छ होइन, त्यही भएर हिम्मत गर्नुहोस्, पछाडि नहट्नुहोस्, म त्यही भन्न चाहन्छु।
कसैले त्यसरी हेप्यो भने पनि त्यो चिजलाई तपाईँले सधैँ सकारात्मक रूपमै लिनुहुन्छ, पोजिटिभ नै हेर्नुहुन्छ होइन? आज मलाई यसले यस्तो भन्यो भने चित्त दुखाइ छैन, छैन है।
छैन छैन, एकदमै छैन।
तपाईँलाई एकदमै धेरै तपाईँको एकदमै आइडल चाहिँ को हो खास? तपाईँ एकदमै धेरै प्रभावित कोबाट हुनुहुन्छ?
प्रभावित त अब धेरै छन् होइन, अब को भन्ने त,
हजुर, कन्फ्युज होइन, धेरैजना हुनुहुन्छ, अब एकजनाको नाम भने धेरैजना छुट्नु होला। अभिनयको हिसाबमा सबभन्दा धेरै कसको मनपर्छ केटामा?
अब सबैको मनपर्छ होइन। अब मैले यसको धेरै मनपर्छ भन्ने खालको होइन, सबैको एकदमै समान व्यवहार गर्छु म होइन, सबैलाई सल्युट गर्छु, सबैको मनपर्छ, त्यही नै हो।
सबैको मनपर्छ। निकै रमाइलो कुराकानी गरिसकेका छौँ हामीले। भिमजी हुनुहुन्छ आज मसँग, धेरै रमाइलो कुराकानी गर्नुभयो, आफ्ना कलाकारिता क्षेत्रका केही अनुभवहरू हामीसँग साट्नुभयो। भिमजी, विशेष गरी धेरै तपाईँका शुभचिन्तक, तपाईँको म्युजिक भिडियोहरू, अभिनय हेरेर मन पराउने धेरैजना हुनुहुन्छ। कुराकानी हेरिसकेपछि भिमजीलाई हामीले सहयोग गर्न पाए हुन्थ्यो भन्नेहरूलाई बाट चाहिँ तपाईँलाई कस्तो खालको सहयोगको अपेक्षा छ?
अब यस्तो हो, म भिम के.सी भनेर अब हरेक मेरा मिडियामा पनि म एउटा अलिकति शारीरिक रूपमा अशक्त छु, तैपनि मेरो भरोसा त्यो छ होइन। सक्नुहुन्छ दर्शक श्रोताहरूले भिम के.सी को लागि केही सहयोग गर्नुहुन्छ भने सहयोग गर्नुहोला। र अब मेरो आफ्नो मैले यो सहयोग गर्नुहोस् भनेर म भन्दिनँ, किनकि हजुरहरूले
हजुरहरूको मनले जे सहयोग गरौँ जस्तो लाग्छ त्यसको त्यही किसिमको तपाईँहरूले सहयोग गरिदिनु होला। फेसबुकमा भिम के.सी भनेर पनि सर्च गर्न सक्नुहुनेछ र उहाँको मोबाइल नम्बर पनि उहाँले दिनुहुन्छ।
मेरो मोबाइल नम्बर चाहिँ 9849152778, 9849152778मा कल गरेर भिम के.सी को लागि
कुरा गर्न सक्नुहुन्छ, सपोर्ट साथ सहयोग पनि दिन सक्नुहुन्छ। अब हामी लगभग अन्त्यतिर आइसकेका छौँ।
एकदमै।
के भन्नुहुन्छ यतिखेर तपाईँलाई सङ्गीत सरोवर अनलाइन टिभी मार्फत हेरेर बस्नुभएका तपाईँका शुभचिन्तकहरूलाई, तपाईँका फ्यानहरूलाई, फलोवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
यति बेला अब सङ्गीत सरोवर हेरेर बस्नुभएका दर्शक श्रोता सबैमा मेरा यस्ता प्रस्तुतिहरू हेर्दै गर्नुहोस्, माया गरिदिनुहोस् र नछुटाइदिनु होला र सङ्गीत सरोवर युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र यहाँबाट जति भिडियोहरू आउँछन् त्यो सबै हेरिदिनु होला र हौसला बढाइदिनु होला भन्ने कामना गर्दछु र अनुरोध गर्दछु। धन्यवाद।
अमूल्य समय हामीलाई आज उपलब्ध गराइदिनु भयो, आफ्ना अनुभवहरू साट्नुभयो, यसको लागि एकदमै आभारी छु।
एकदम खुसी लाग्यो, धन्यवाद हजुरलाई।
आज भिम के.सी हुनुहुन्थ्यो, उहाँ बहुप्रतिभाको धनी हुनुहुन्छ, तर पनि विडम्बना एउटा नियतिको खेल, उहाँ अलिकति अशक्त हुनुहुन्छ शारीरिक रूपमा। उहाँले त्यति धेरै हेभी काम गर्न पनि सक्नुहुन्न। एउटा बच्चा छ, उहाँको श्रीमती हुनुहुन्छ, कलाकारिता गरेर कति नै कमाइ हुन्छ र तर पनि हिम्मत नहारिकन जसोतसो आफ्नो जीवनयापन गर्न सङ्घर्षरत हुनुहुन्छ। तपाईँहरूले यो भिडियो हेरिसकेपछि भिम के.सी को लागि केही सहयोग गरौँ भनेर तपाईँको मनबाट त्यस्तो जिज्ञासा पलायो भने तपाईँले भिम के.सी जीलाई फलो गर्न सक्नुहुनेछ। उहाँले आफ्नो मोबाइल नम्बर पनि दिइसक्नु भएको छ र सङ्गीत सरोवरको युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हामीले यस्तै रमाइला मिठा कुराकानीहरू लिएर आउनेछौँ। आजको लागि भने म रोशनी बिदा हुन्छु। जय गीत, जय सङ्गीत।